नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजार मापक नेप्सेमा साताको दोस्रो दिन हरियो बत्ती, कारोबार रकम घटे पनि परिसूचकमा सुधार। कारोबार रकम घट्नु र परिसूचक अलिकति मात्र बढ्नुले लगानीकर्तामा अझै अनिश्चितता। विकास बैंकहरूको नाफामा 22% वृद्धि, मुक्तिनाथ शीर्ष स्थानमा, 8 बैंकको नाफा बढ्दा 4 बैंकको नाफा घट्यो। अनलाइन ठगी बढ्दो, एक वर्षमा 11 अर्ब बढी रकम ठगियो। अनलाइन ब्याङ्किङसँग सम्बन्धित 92वटा मुद्दा दर्ता, अनुसन्धान र नियन्त्रणमा कडाई। र विद्युत प्राधिकरणले सरकारसँग 5 अर्ब रुपियाँ अल्पकालीन ऋण लियो। प्रसारण लाइन क्षमता अभिवृद्धि, बाँकी भुक्तानी तथा गुणस्तरीय विद्युतीकरणमा खर्च हुने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार मापक नेप्से परिसूचकमा हरियो बत्ती बलेको छ। साताको दोस्रो कारोबारको दिन कारोबार रकम घटे पनि परिसूचक भने बढेको हो। विशेष गरी अझै पनि लगानीकर्तामा अनिश्चितता भने कायम छ। तर यदि भोलिको बजारमा वान क्यान्डलले बाइदिने अवस्था सृजना भएको खण्डमा बजार माथि जाने र बजारमा प्रवेश गर्ने उपयुक्त समय भएको विश्लेषण समेत गरिएको छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सकारात्मक सङ्केत देखिएको छ। अघिल्लो दिन आइतबार लगानीकर्ताहरूले घाटा बेहोर्नु परेको बजार सोमबार भने हरियो बत्तीमा बन्द भएको हो। नेप्से परिसूचक 9.16 अङ्कले बढेर 2770.39 बिन्दुमा पुगेपछि बजारमा अलि आशावाद फर्किएको देखियो। सोमबार सेन्सिटिभ इन्डेक्स 1.66 अङ्कले र फ्लोट इन्डेक्स 0.66 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.64 अङ्कले उकालो लागेको छ। यसले ठुला, मध्यम र साना कम्पनीमा लगानी भएको सेयर मूल्यमा सामान्य वृद्धि भएको सङ्केत दिन्छ। नेप्से सूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 7 अर्ब 73 करोड रुपियाँ बराबरको कारोबार भएको बजार सोमबार घटेर 6 अर्ब 17 करोड 98 लाख रुपियाँमा सीमित भयो। यस अवधिमा 320वटा सूचीकृत कम्पनीका 67,959 पटकका कारोबार मार्फत करिब 1,52,29,000 किता सेयर किनबेच भएका थिए। यो अवस्थाले बजारमा उत्साह बढे पनि लगानीकर्तामा अझै सावधानी कायम रहेको देखिन्छ। ठुलो कारोबारभन्दा बढी मूल्य बिक्रीमा केन्द्रित भई लगानीकर्ताले सानो सङ्ख्यामा मात्र सेयर खरिद बिक्री गरेको बुझिन्छ। सोमबार युनियन हाइड्रोपावर सर्वाधिक उकालो लागेको कम्पनी रह्यो। यसको सेयर मूल्य 6.10% ले बढ्यो। त्यसपछि अपर साङ्गे हाइड्रोपावर करिब 6%ले र अपर लोहोरे खोला हाइड्रोपावर कम्पनी करिब 5.5%ले बढेका छन्। तर सबै कम्पनीले उकालो यात्रा गर्न सकेनन्। सम्पदा लघुवित्त 4.81%ले घट्दै दिनको सबैभन्दा बढी गिरावट भोग्नु परेको कम्पनी बन्यो। कारोबार रकम हेर्दा भने नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। यस कम्पनीको करिब 21 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यसैगरी बुटवल पावर कम्पनीले करिब 21 करोड रुपियाँ र एनआरएन इन्फ्रास्ट्रक्चरले 18 करोडभन्दा बढीको कारोबार गरे। यी कम्पनीहरूको सेयरप्रति लगानीकर्ताको ध्यान सोमबार बढी केन्द्रित भएको देखिन्छ। 13 उपसमूहमध्ये 11 उपसमूहले हरियो बत्ती देखाए भने 2 उपसमूह राताम्य बने। व्यापार उपसमूह सबैभन्दा बढी 1.29%ले बढ्दै अग्रस्थानमा रह्यो। अन्य बढेका उपसमूह भने सामान्य दरमा मात्रै उकालो लागे, जसको वृद्धिदर 1% भन्दा तल रह्यो। त्यस्तै म्युचुअल फन्ड र अन्य उपसमूह भने घट्न पुगे। विशेषज्ञहरूका अनुसार सोमबारको बजार सुधारलाई दीर्घकालीन आशावादको सङ्केत मान्न सकिँदैन। कारोबार रकम घट्नु र परिसूचक अलिकति मात्र बढ्नुले लगानीकर्ताहरू अझै अनिश्चिततामा रहेको देखाउँछ। तर लगातार घटिरहेको बजारले सोमबार अलिक राहतको सास फेरेको हो भन्ने मान्न सकिन्छ। बजारले हिजोको बलियो सपोर्ट स्तर 2750देखि 2760 नजिकबाट रिबाउन्ड गर्दै आज हरियोमा बन्द भएको छ। तत्काल नजिकको सपोर्ट 2750देखि 2760 स्तरमा रहेको छ। त्यस्तै छोटो अवधिको रेजिस्टेन्स 2785देखि 2800 स्तर रहेको देखिन्छ। आजको क्यान्डल स्मल बुलिस क्यान्डल बनेको छ, जसले बजारको तलको सपोर्ट स्तर परीक्षण गरेर पुनः माथि फर्किएको सङ्केत गर्छ। यो संरचना सामान्यतः टेक्निकल रिभर्सलको सङ्केत दिन्छ, तर यसलाई अर्को दिनको कारोबारले पुष्टि गर्नुपर्छ। कारोबार रकम हिजोभन्दा केही कम छ, जुन सङ्केत गर्छ कि खरिदकर्ताले अझै जोस देखाएका छैनन्। बलियो बुलिस ट्रेन्डका लागि उच्च कारोबार आवश्यक हुन्छ। आरएसआई हिजो 40 भन्दा तल झरेको थियो, तर आज धेरै सुधार हुँदै 41.47 पुगेको छ। अझै पनि आरएसआईले बजारलाई कमजोर क्षेत्रमा देखाइरहेको छ।
आज बजारमा कारोबारका आधारमा ठूला ब्रोकरको अवस्था हेर्दा 10 मध्ये 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले चाहिँ तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 58 करोड 28 लाखको सेयर खरिद गर्दा 40 करोड 47 लाखको मात्र सेल गरेको छ। त्यस्तै 34 नम्बरमा भने सेल बढी भएको देखिन्छ। 42ले भने उच्च बाई बढी गराएको देखिन्छ। यता अर्को महत्त्वपूर्ण ब्रोकरहरू 45 र 49मा भने आजको बजारमा सेलिङ प्रेसर नै देखिएको छ।
समग्र विकास बैंकहरूको अवस्था हेर्दा करिब 22% नाफामा सुधार देखिएको छ। आर्थिक वर्ष 2081-82मा विकास बैंकहरूको समग्र नाफा उल्लेख्य रूपमा वृद्धि भएको हो। नेपालमा 14वटा विकास बैंकहरूले यस अवधिमा 22%ले नाफा बढाउँदै कुल 5 अर्ब 92 करोड 48 लाख रुपियाँ कमाएका छन्। अघिल्लो वर्ष उनीहरूको नाफा 4 अर्ब 85 करोड रुपियाँ थियो। समीक्षा अवधिमा 8 बैंकको नाफा बढ्दा 4 बैंकको नाफा घटेको छ भने 2 बैंक भने घाटामा पुगेका छन्। सबैभन्दा धेरै नाफा कमाउनेमा मुक्तिनाथ विकास बैंक अग्रस्थानमा छ। यसको नाफा 30.69%ले बढेर 1 अर्ब 53 करोड 74 लाख रुपियाँ पुगेको छ। नाफा वृद्धि दरको हिसाबले सिन्धु विकास बैंक अगाडि छ, जसको 287.60%ले नाफा बढेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंक 1 करोड 63 लाख र नारायणी डेभलपमेन्ट बैंक 2 करोड 51 लाख घाटामा छन्। लाभांश क्षमताको हिसाबले ज्योति, सिन्धु, कर्पोरेट र नारायणी बाहेक अधिकांश विकास बैंकहरू दोहोरो अङ्कमा देखिएका छन्। मुक्तिनाथ विकास बैंकको लाभांश क्षमता सबैभन्दा उच्च 20.75% छ। त्यसपछि कामना सेवाको 17.3%, साइन रेसुङ्गाको 13.96%, मितेरीको 12.83%, गरिमाको 12.59% र साङ्ग्रिलाको 11.64%, महालक्ष्मीको 11.51% र ग्रिनको 10.67% लाभांश क्षमता छ। लुम्बिनीको 8.13% र एक्सलको 2.09% मात्र लाभांश क्षमता रहेको तथ्याङ्कले देखाएको छ। विकास बैंकहरूको खराब कर्जा उच्च भए पनि लाभांश वितरण क्षमतामा भने अधिकांश बैंक बलियो देखिएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालमा अनलाइन ब्याङ्किङ मार्फत ठगिनेको सङ्ख्या उल्लेख्य मात्रामा बढ्दै गएको तथ्याङ्कले देखाएको छ। पछिल्लो एक वर्षमा मात्र अनलाइन ब्याङ्किङ मार्फत सर्वसाधारणबाट करिब 11 करोड 54 लाख रुपियाँभन्दा बढी रकम ठगी गरिएको प्रहरीले जनाएको छ। प्रहरीको तथ्याङ्क अनुसार अनलाइन ब्याङ्किङसँग सम्बन्धित 92वटा मुद्दा दर्ता भइसकेका छन्, जसमा 64 जना स्वदेशी र विदेशी नागरिक पक्राउ परेका छन्। त्यस्तै सामाजिक सञ्जालमा आधारित ठगीका 159वटा मुद्दा दर्ता भएका छन्, जसबाट करिब 6 करोड 16 लाख रुपियाँ बढी रकम ठगी भएको अनुमान गरिएको छ। अनलाइन किनमेल सम्बन्धी 137 मुद्दा दर्ता भएका छन्, जसमा 1 करोड 11 लाखभन्दा बढी रकम हानि भएको छ। वालेट मार्फत गरिएको ठगीका 74 मुद्दा दर्ता भएका छन्, जसबाट 99 लाखभन्दा बढी रकम हानि भएको प्रहरीले जनाएको छ। लटरी ठगी सम्बन्धी 48वटा मुद्दामा करिब 1 करोड 71 लाख रुपियाँ ठगी भएको पाइएको छ। त्यस्तै पहिचान चोरीका 6 मुद्दा, स्क्याम सम्बन्धी 2वटा मुद्दा दर्ता भएका छन् भने फिसिङ सम्बन्धी 9वटा मुद्दामा अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। अन्य विभिन्न प्रकारका ठगीका 132 मुद्दा दर्ता भएका छन्, जसमा 44 जना पक्राउ परेका छन्। ठगी रकम 61 करोड रुपियाँभन्दा बढी रहेको प्रहरीले जनाएको छ। प्रहरीले अनलाइन ठगी नियन्त्रण गर्न अनुसन्धान र नियन्त्रणमा कडाई बढाएको बताएको छ। साथै डिजिटल भुक्तानी र अनलाइन कारोबार गर्ने क्रममा सर्वसाधारणले विशेष सावधानी अपनाउनु पर्ने आवश्यकता औँल्याउँदै अनियमितता देखिए तुरुन्त प्रहरीलाई खबर गर्न आग्रह गरिएको छ। प्रहरीका अनुसार नयाँ प्रविधि र तरिका मार्फत हुने ठगी निरन्तर बढिरहेकाले प्रयोगकर्ताले अझ सतर्क रहनुपर्ने आवश्यकता रहेको छ। नेपाल विद्युत प्राधिकरणले सरकारसँग 5 अर्ब रुपैयाँ अल्पकालीन ऋण लिएको छ। अर्थ मन्त्रालयले गत असार 20 गते प्राधिकरणलाई 10 अर्ब रुपियाँसम्म ऋण लिन स्वीकृति दिएको थियो। त्यसको आधारमा हालसम्म 5 अर्ब रुपियाँ प्राधिकरणले प्राप्त गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यका अनुसार नगद अभावका कारण ठेक्का भुक्तानी तथा परियोजना खर्च व्यवस्थापन गर्न सरकारले उपलब्ध गराएको 5.38% ब्याजदरको ऋण प्रयोग भइरहेको छ। उनले विद्युत प्रसारण लाइन क्षमता अभिवृद्धि, बाँकी भुक्तानी तथा गुणस्तरीय विद्युतीकरणका लागि यो ऋण आवश्यक रहेको स्पष्ट पारे। यसैबीच नेपाल विद्युत प्राधिकरणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी निर्णयहरूको विवरण पठाएको छ। प्राधिकरण र उद्योगी व्यवसायीहरूबीच डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादमा आयोगले गत असार 29 गते नै पत्र पठाएर छानबिनका लागि विवरण माग गरेको थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजार मापक नेप्सेमा साताको दोस्रो दिन हरियो बत्ती, कारोबार रकम घटे पनि परिसूचकमा सुधार। कारोबार रकम घट्नु र परिसूचक अलिकति मात्र बढ्नुले लगानीकर्तामा अझै अनिश्चितता। विकास बैङ्कहरूको नाफामा 22%ले वृद्धि, मुक्तिनाथ शीर्ष स्थानमा, 8 बैङ्कको नाफा बढ्दा 4 बैङ्कको नाफा घट्यो। अनलाइन ठगी बढ्दो, एक वर्षमा 11 अर्ब बढी रकम ठगियो। अनलाइन ब्याङ्किङसँग सम्बन्धित 92वटा मुद्दा दर्ता, अनुसन्धान र नियन्त्रणमा कडाई। र विद्युत प्राधिकरणले सरकारसँग 5 अर्ब रुपियाँ अल्पकालीन ऋण लियो। प्रसारण लाइन क्षमता अभिवृद्धि, बाँकी भुक्तानी तथा गुणस्तरीय विद्युतीकरणमा खर्च हुने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।